मटरको सेवन गर्दा अपनाउनु पर्ने सावधानीहरूको विषयमा। ठिक्क मात्रामा र उचित तरिकाले सेवन गर्दा यसले पेटका समस्याहरू समाधान गर्न उपयोगी काम गर्छ। तर काँचो मटर वा पकाएको मटर पनि धेरै मात्रामा सेवन गर्दा यसले ग्यास र पाचन समस्या बढाउन सक्छ। त्यसकारण थोरै मात्रामा मात्रै सेवन गर्नुपर्छ। त्यस्तै युरिक एसिड बढी भएर जोर्नीहरू दुख्ने समस्या भएका बिरामीहरूले मटरको सीमित मात्रामा मात्रै सेवन गर्नुपर्छ, किनकि यसमा प्युरिन नामक तत्त्व हुन्छ जसले युरिक एसिडलाई बढाउन सक्छ। त्यस्तै कुनै पनि खालका शल्यक्रियापछि मटरको धेरै सेवन गर्नु हुँदैन। साथै रगत जम्ने समस्या भएका व्यक्तिले पनि यसमा भिटामिन के प्रशस्त मात्रामा हुने भएकाले चिकित्सकको सल्लाह बिना यसको धेरै प्रयोग गर्नु हुँदैन। त्यस्तै साना बच्चाहरूलाई काँचो मटर धेरै सेवन गराउनु हुँदैन, किनकि उनीहरूलाई पचाउन गाह्रो हुन सक्छ। साना बच्चाहरूलाई मटरको सेवन गराउँदा सधैँ उमालेर वा राम्रोसँग पकाएर मात्र थोरै मात्रामा दिनुपर्छ। त्यस्तै हरेक खालका खाद्य वस्तुहरू सेवन गर्दा सन्तुलित मात्रामा मात्रै सेवन गर्नुपर्छ। मटरको सेवन गर्दा पनि सन्तुलित मात्रामा सेवन गर्नुपर्छ। अत्याधिक सेवनले पेट फुल्ने, डकार आउने र स्वास्थ्यमा विभिन्न खालका समस्याहरू हुन सक्छन्, त्यसकारण ख्याल गर्नुपर्छ। मटर एक सस्तो र सुलभ रूपमा हाम्रो भान्सामा उपलब्ध हुने स्वादिष्ट र पौष्टिक अन्न हो, जसमा प्रोटिन।